पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन, त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन, त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40 प्रतिशतसम्म कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि। अनि पुस्तकै बिकेनन्, पढ्नै छोड्ने भन्ने, अनि मिसडिक्लेरेसन गराइदिने भन्सारबाटै, अनि पक्रियो भने ज्ञान पक्रियो भन्ने, ज्ञानै पक्रेको त हो नि, चोरी गरेको ज्ञान त पक्रिनै पर्यो, त्यो त साइबर क्राइम पनि हुन्छ, अरू अरू भर्चुअल ज्ञान पनि। त्यसो हुनाले यो विषयमा हामी बहस गर्न तयार छौँ। पार्लियामेन्टमा मैले बहस गरेर यो विषय संसदले पास गरेको विषय छ। अर्को संसदले यसलाई छलफल गरेर नटुङ्ग्याउन्जेल यो विषय कायमै रहन्छ। हामी व्यापारमा कर लाउने हो, ज्ञानमा कर लाउने होइन, र त्यो व्यापार धेर गरेर नाफा धेर कमाएपछि कर लगाएको विषय हो, यति बुझिदिनु होला।